Audio Jungle.
Subscribe गर्नुहोस् अनलाइन टु ब्रेन च्यानललाई र सँगैको बेल आइकन पनि दबाउनुहोस् लेटेस्ट इन्फर्मेटिभ एन्ड टेक्निकल भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि।
What's up guys, hello and नमस्ते। म हुँ कमल, तपाईहरु हेर्दै हुनुहुन्छ मेरो YouTube channels online to brain. अलि लामो समयपछि तपाईहरुमाझ फेरि आइपुगिसकेको छु ट्युटोरियल लिएर। यसलाई ट्युटोरियल भन्दा पनि टेक्निकल भिडियो भन्दा चाहिँ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने आज म तपाईहरुलाई चाहिँ माइक्रोसफ्टको प्रोडक्टहरू विन्डोजदेखि लिएर माइक्रोसफ्ट अफिसहरूलाई चाहिँ कसरी हामी चाहिँ पर्मानेन्टली एक्टिभेट गर्न सकिन्छ without any third party software use गरिकन भनेर देखाउन गइरहेको छु। एकदमै इजी छ, सजिलो छ र तपाईँले कुनै पनि सफ्टवेयर इन्स्टल गरिरहनु पर्दैन। जस्ट एउटा सिएमडी बनाएर चाहिँ त्यसलाई एडमिनिस्ट्रेटिभ रन गरिसकेपछि चाहिँ तपाईँको विन्डोजको सम्पूर्ण प्रोडक्टहरू एक्टिभेट हुन्छ। एकदम इजी छ, कन्भिनियन्ट छ, हैन? अब धेरै गफ नगरिकन let's get starts, हैन त? ओके, सबैभन्दा पहिले तपाईँ चाहिँ यो मेरो वेबसाइटमा जानुहोला। मैले यो वेबसाइटको लिङ्क चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा तल दिएको हुनेछु। त्यहाँ गइसकेपछि तपाईँले मेरो यो वेबसाइटमा जम्प गर्नुहुनेछ। बिचमा एड आउन सक्छ, त्यसलाई चाहिँ स्किप एड गरेर अथवा दुईचोटिसम्म चाहिँ स्किप एड गरिसकेपछि तपाईँ मेरो यो वेबसाइटमा जम्प गर्नुहुनेछ। यहाँ त मैले चाहिँ यसरी चाहिँ विन्डोजको माइक्रोसफ्टको सम्पूर्ण प्रोडक्टहरूलाई यसरी राखिदिएको छु। यहाँ सबै चाहिँ टेक्स्ट वर्डहरू छन्। यसलाई तपाईँलाई कुन चाहिन्छ त्यसलाई चाहिँ क्लिक गर्नुहोला र मैले यहाँ पिक्चरहरू क्लिक गरेर चाहिँ यसरी राखिदिएको छु। यो हेरेर हेर्दै पनि गर्न सक्नुहुन्छ अथवा यो मेरो भिडियो हेरिसकेपछि तपाईँलाई यो हेरिरहनु पर्छ होला जस्तो पनि मलाई लाग्दैन। तपाईँलाई जस्तै म अहिले यहाँ देखाउनको लागि चाहिँ मेरो त विन्डोज 8.1 हो, होइन, मेरो एक्टिभेट नै छ, जेन्युन हो। र तपाईँले यो गरिसकेपछि पनि तपाईँको प्रोडक्ट पनि जेन्युन नै हुन्छ, होइन। Don't worry, you can update your products also. Okay, मैले तपाईँलाई देखाउनको लागि चाहिँ विन्डोज 10 को एक्टिभेसन गर्न गइरहेको छु। जस्ट फलो my procedure. यसलाई मैले क्लिक गरिसकेपछि यहाँ एकैछिनपछि चाहिँ वेबसाइट खुल्छ। यहाँ तपाईँको एड देखिन सक्छ, यसलाई चाहिँ स्किप एड गरिदिनु होला, होइन। केही समयपछि चाहिँ तपाईँको यो वेबसाइट खुल्नेछ। यहाँ छ यो। यसमा चाहिँ यो यसलाई तपाईँले डाउनलोड गर्दा पनि हुन्छ, यहाँबाट क्लिक गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। होइन भने डाउनलोड गर्न चाहनुहुन्न भने यसलाई सबैलाई यसरी सिलेक्ट गर्नुहोस् र यसलाई चाहिँ कन्ट्रोल सी गरेर, कन्ट्रोल प्लस सी गरेर चाहिँ कपी गर्नुहोस्। त्यसपछि एउटा नोटप्याड खोल्नुहोस्, होइन, नोटप्याड यो चाहिँ बाई डिफल्ट सबै विन्डोजमा आएको हुन्छ। यसलाई चाहिँ कन्ट्रोल भी गरिदिनुहोस् अघि कपी गरेकोलाई। अब यसलाई चाहिँ सेभ गर्नुपर्छ। सेभ एज गरौँ यसलाई, अथवा सेभ गरे पनि हुन्छ, सेभ मात्रै गरे पनि हुन्छ। सेभ एजमा चाहिँ यहाँ कुनै नाम दिनुहोस्। मैले चाहिँ विन्डोज 10 एक्टिभेटर भनेर नाम दिएँ, एक्टिभेसन। र अब यसपछिको चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, यसपछिको एक्सटेन्सन जुन छ तपाईँले यसलाई चाहिँ कमान्ड प्रम्प्टमा सेभ गर्नुपर्ने हुँदा यसमा चाहिँ डट सिएमडीमा चाहिँ यसलाई सेभ गर्नुहोला। डट सिएमडी यो चाहिँ एकदम नेसेसरी हो। मैले यसलाई एकैछिनको लागि डेस्कटपमा सेभ गरेँ, होइन, सेभ गरेँ। मैले अघि पनि यहाँ फाइल बनाइसकेको हुँदाले यसले रिप्लेस गर्छस् भनेको छ, होइन। ओके, रिप्लेस it, मैले चाहिँ रिप्लेस गरेँ। तपाईँलाई चाहिँ त्यो रिप्लेस गर्नु भनेर सोध्दैन, मैले अघि नै सेभ गरिसकेको हुँदाखेरि त्यो सोधिरहेको। यो मेरो फाइल यहाँनिर आइसकेको छ यो कमान्ड प्रम्प्टमा, होइन। त्यसपछि तपाईँले आफ्नो इन्टरनेट चेक गर्नु होला, इन्टरनेट हुनु जरुरी छ। यो डाइरेक्ट माइक्रोसफ्ट को चाहिँ सर्भरसँग कनेक्ट भएर चाहिँ एक्टिभेट हुने हुँदाखेरि यो तपाईँको नेट हुनु चाहिँ जरुरी छ। त्यसपछि नेट भइसकेपछि, कनेक्टेड भइसकेपछि यो अघि तपाईँले सेभ गरेको फाइललाई राइट क्लिक गर्नुहोस् र यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। रन एज एडमिनिस्ट्रेटरमा चाहिँ तपाईँलाई यो उसको एक्सेस सोध्छ, होइन, यसलाई एस गरिदिनुहोस्। त्यसपछि चाहिँ एकै क्षणमै नै तपाईँको आफ्नो प्रडक्ट, कुन चाहिँ प्रडक्ट एक्टिभेट गर्न खोज्नुभएको त्यो प्रडक्ट चाहिँ एक्टिभेट भइदिन्छ। बट यहाँ मेरो चाहिँ विन्डोज 8.1 हो, होइन, मेरो अलरेडी एक्टिभेटेड छ र मैले चाहिँ यो तपाईँहरूलाई देखाउनको लागि चाहिँ विन्डोज 10 एक्टिभेट गरेको थिएँ। त्यसैले यसले चाहिँ यहाँ "Sorry, your version is not supported" भनेको छ, होइन। Don't worry, तपाईँले चाहिँ तपाईँको प्रडक्ट चाहिँ अभियसली पनि एक्टिभेट हुनेछ। ओके, आजको भिडियो यति नै थियो साथीहरू।
तपाईहरुलाई कस्तो लाग्यो यो मेरो भिडियो? यदि तपाईहरुलाई मन पर्यो र केही सिके जस्तो लाग्यो अथवा केही जाने जस्तो लाग्यो भने कृपया मेरो भिडियोलाई लाइक सेयर गर्न चाहिँ नबिर्सिदिनु होला र also don't forget to subscribe my channel. Always I will try to give you something special about technical video अथवा त्यो तपाईलाई सिकाउने कुनै पनि खालको लर्नर भिडियो हुनसक्छ। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजका लागि चाहिँ यहाँहरूबाट बिदा हुन्छु। Thank you so much. See you next time.